तीज गीतको नाममा भित्रिँदैछ विकृति। कान काट्ने दिदी अर्थात् रेणुका बराललाई मोडल बनाउँदै सार्वजनिक गरियो ससुरा मेरो दाई बोलको विवादास्पद गीत। दर्शकवृन्द, नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिएसँगै तीजलाई लक्षित गर्दै नाम चलेका तथा नवकलाकारहरूले गीतहरू धमाधम सार्वजनिक गरिरहेका छन्। यसरी सार्वजनिक भएका अधिकांश गीतहरू पछिल्लो समय विवादमा तानिने गरेका छन्। विशेष गरी शब्द चयन र म्युजिक भिडियोमा समावेश गरिएका दृश्यहरूका कारण गीत विवादमा तानिने गरेको हो।
ए ससुर मेरो दाइ, ए ससुर मेरो दाइ, भनिदिनु है तिम्रो छोरालाई, तेरो बुढी त माइत गई।
यसै सिलसिलामा पछिल्लो समय कान काट्ने दिदीको नामबाट परिचित भएकी रेणुका बरालले अभिनय गरेको एउटा गीत पनि विवादमा तानिएको छ। ससुरा मेरो दाई शीर्षक दिएर सार्वजनिक गरिएको उक्त गीतमा समावेश गरिएका शब्द तथा दृश्यहरू विवादमा तानिएका हुन्। एकातर्फ ससुरा मेरो दाई शीर्षक राखेर गीत निकालिएको छ भने अर्कोतर्फ म्युजिक भिडियोमा ससुरा र बुहारीको भूमिकामा नाचिरहेकी युवती बीच केही आपत्तिजनक दृश्यहरू राखिएको छ। गीत सार्वजनिक भएसँगै गीत हटाउनका लागि चौतर्फी दबाब बढेको छ भने तीजको मौलिकता र मर्मलाई छरपष्ट पारेको भन्दै सर्जकको सर्वत्र आलोचना भएको छ। के लाग्छ तपाईहरूलाई, के यस्ता तीज गीतहरू सार्वजनिक गरेर नेपाली धर्म, संस्कृति र रीतिरिवाज जोगिएला त? आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।